बदलाको भावनाले चाहिँ रवि लामिछानेको जुन चाहिँ दिल्ली बजार कारागारमा ल्याउने जुन प्रक्रिया अगाडि बढिसकेको थियो, त्यसलाई चाहिँ प्रतिशोधको राजनीति गरेर चाहिँ अहिले चाहिँ त्यो दिल्ली बजार कारागारमा चाहिँ ल्याउने चाहिँ स्थगित गरेको छ। हो, अहिलेको जुन सरकारको नीति छ, जुन सरकारले काम गरिरहेको अवस्थालाई हामीले हेर्दाखेरि अहिले त्यस्ता सोझा साझा निर्दोष व्यक्तिहरूलाई जो सरकारमा भ्रष्टाचारीहरूको खिलाफ आवाज उठाउने त्यस्ता स्वतन्त्र पार्टीका रवि लामिछानेज्यूलाई चाहिँ अहिले चाहिँ पूर्वपक्षमा थुनामा राखेको अवस्थामा हामीले देखेको छु। र यसको अर्थ के आउँछ भने जब रवि लामिछाने सरकारको समर्थनमा चाहिँ सरकारमा मिलिजुली सरकार चलाइरहेको थियो र त्यतिखेरसम्म चाहिँ रवि लामिछानेको चाहिँ खेदो गर्नु सकेको थिएन। किन थिएन भन्दाखेरि उहाँले चाहिँ सरकार दुई तिहाईको सरकारले चाहिँ जे भने पनि त्यही कुरा मान्ने काम भएको कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ प्रतिशोधको राजनीति गरेको थिएन। जब दुई तिहाईको सरकारलाई जब ठुलो भूकम्प आउने, धक्का लाग्ने महसुस भइसकेपछि ती दुई तिहाईका दलका शीर्ष नेताहरू पनि थुनामा जाने क्रम अगाडि बढ्ने क्रम अगाडि बढिसकेपछि अनि रवि लामिछानेको सरकार, प्रचण्डज्यूको सरकारलाई चाहिँ रातका रात ढालेर चाहिँ यी दुई तिहाईका सरकारले चाहिँ आफ्नो नेताहरूलाई र आफ्नो पार्टीलाई जोगाउनुको लागि चाहिँ रवि लामिछानेलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ फोन मार्फत आदेश दिएर चाहिँ तुरुन्तै रातका रात थुना चलान गरेको छ, जेल चलान गरेको छ।
यो त।